घर परिवार क्षमा प्रार्थी माग्छौँ। दिनुहुनको लागि अनुरोध गर्न चाहन्छु। हामीले बुवाको सम्झनामा एउटा एउटा फोटो चाहिँ टाढाका भक्तजनहरू गरेर मलाई गइदिएँ भनेर मात्रै बिदा गरेर गइदिनु हुन अनुरोध गर्दै फेरि दोस्रो चरणमा हामी भेट हुनेछौँ। र अहिले सम्पूर्ण यो श्रद्धाञ्जली प्रदान गर्नुहुने आम तमाम भक्तजन, व्यवसायी, उद्योगी, व्यापारी, तमाम विभिन्न क्षेत्रबाट पाल्नुभएका श्रद्धालु भक्तजन महानुभावहरू, क्रमशः हाम्रो ठाउँ साँघुरो छ, पहाडको ठाउँमा यस्तै छ र प्रसाद ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। सेवारो ल। तत्कालीन हुनुहुन्थ्यो, उहाँले स्वीकार्य गरेर प्रमुख अतिथिको रूपमा हाम्रो गिरिजाप्रसाद कोइराला आमन्त्रित हुनुभयो प्रथम अन्तर्राष्ट्रिय सभागृहमा। सो बेलाको राम्रो भूमिका हुनुहुन्छ र हाम्रो बुवाले खेलेर आज सक्सेस भएर त्यो अन्तर्राष्ट्रिय सम्मेलन प्रथम उहाँहरूको राम्रो र दर्बिलो एउटा इतिहासको पाटो छ। त्यो फोटो म नेपाली काङ्ग्रेसका तह र तबकागत पार्टीगत हाम्रा मित्रहरूलाई कुनै दिन हस्तान्तरण प्रदान गर्नेछौँ। निश्चित रूपमा यहाँहरूको पार्टी अफिसहरूमा हुनेछ, जो हाम्रो किराँत धर्मगुरु आत्मानन्द लिङ्देन, शिखर पुरुष गिरिजाप्रसाद कोइराला, त्यस पश्चात नरेन्द्र विक्रम नेम्बाङ र हाम्रो बुवा चारजनाको लाइन छ। म सेभ गरिराखेको छु, यही प्रदान गर्नेछु। र आजको दिनमा यहाँहरूले अत्यन्तै दुःख गरेर, पौकष्ट गरेर आइदिनु भएकोमा, हाम्रो यो वेदनालाई धोइदिनु भएकोमा, प्रेरणा दिनुभएकोमा यहाँहरूप्रति अत्यन्तै धेरै आभार व्यक्त गर्दै अन्तमा यो चिसो जाडो याममा हामीले यहाँहरूलाई सोचे जस्तो प्रसाद ग्रहण र प्रदान गर्न सकेका छैनौँ, तर पनि पालोवारी गरिरहेका छौँ। केही समय तपाईँहरूले पर्खेर ग्रहण गरेर मात्रै गइदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। सेवारो। महानुभावहरू, विभिन्न क्षेत्रबाट पाल्नुभएका सज्जन वृद्धहरू, सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, विशेष गरेर किराँत धर्मलाई अहोरात्र खटिरहनुहुने माङसेबुङबाट पाल्नुभएका विभिन्न संस्थागत तह र तबकागतका अध्यक्ष, पदाधिकारी एवं सदस्य मित्रहरू, समग्रमा मैले भन्नुपर्दा श्रद्धालु भक्तजन महानुभावहरू, इष्टमित्र, साथीभाइ, कुलकुटुम्ब, सज्जन पत्रकार मित्रज्यूहरू, आज म छोटकरीमा आफ्नो विचार राख्न अत्यन्तै र यहाँहरूलाई भोक लागिरहेको छ, मैले यो महसुस गरेको छु। हाम्रो यो चोटमा, देहान्तमा, हाम्रो यो आँसुको भेल बगाइहरूमा अत्यन्तै पौकष्ट गरेर, दुःख गरेर, टाढा टाढाबाट निन्द्रा, भोक, प्यास नभनिकन हाम्रो दुःखलाई, वेदनालाई पुछिदिनु भएकोमा र भावना रूपी मलम दलिदिनु भएकोमा, पुष्पका श्रद्धाञ्जली संवेदनाहरू यहाँले प्रदान गर्नुभएकोमा हामी शोकाकुल परिवार नर्दल फेजोङ नेम्बाङको श्रीमती, छोरा, पनाती, भाइ, बन्धु र नेम्बाङ समग्रमा नेम्बाङ बन्धुहरू यहाँहरूलाई धेरै धेरै आभार र धन्यवाद प्रकट गर्न चाहन्छौँ भन्ने कुरा हामी पनि यहाँले यसरी गर्नुभएको ऋणलाई, यो दुःखलाई पक्कै पनि हामीले ऋणको महसुस गर्नेछौँ। र अन्तमा मैले के भन्न चाहन्छु भने किराँत साम्जेक मुन्दुम निसामहिम माङसेबुङबाट, त्यसरी नै सेवा साबा पान्जुम्बो माङसेबुङबाट, त्यसरी नै वृद्ध हाम्रो बुवाका समकालीन साथी अत्यन्तै मित्र हर्कध्वज चेम्जोङ उहाँ पनि आउनुभएको छ। सेवा साबाहरूको प्रमुख भूमिका खेल्नुहुने साङदाङ्गेन वरुम तेजबहादुर थलङ, जुन दिन हाम्रो पूज्य बुवा देहान्त हुनुभयो, सोही दिनदेखि हामीलाई अभिभावकको भूमिका खेलिराख्नु भएको छ। त्यसरी नै माङसेबुङ भन्ज्याङको तर्फबाट मेनेन्द्र शेर्मा लगायत सम्पूर्ण त्यहाँका भक्तजनहरूको तर्फबाट, त्यसरी नै अन्य लभरेकुटी माङहिमका व्यवस्थापक कमिटी, साहित्य उत्थान सङ्घ पाँचथरबाट, किराँत साम्यो नालीकुवा पाँचथरबाट, त्यसरी नै किराँत याक्थुङ पेभाकुङ नेम्बाङ बन्धुहरूको तर्फबाट समग्र रूपमा एकजना मात्रै प्रतिनिधित्व नगरेर अत्यन्तै धेरै आज मलाई माङसेबुङमै रहेर आफ्नो कार्य प्रस्तुत गरिरहेको सबै साथीहरू आइदिनु भएकोमा, दुःख गरिदिनु भएकोमा साँच्चै नै आज 10-15 मिनट अगाडि म शक्त थिएँ, आँसुमै थिएँ कि जस्तो लाग्यो, तर अहिले साथीभाइहरू आउनु रहेछ। सबै साथीभाइहरू यो जाडो याममा आइदिनु भयो। आज एक रात बसेर हाम्रो बुवाको सम्झनामा प्रसाद ग्रहण गरेर मात्रै गइदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु सेवाहरू।
महिलासम्म यहाँबाट होइन, यहाँ।
अब सकियो होला है, सकियो अब।
चोट परेको छ। कतिपय उपस्थितहरू पहिला यो चोटलाई पनि मलम लगाइसक्नु भएको छ, कतिपयले बाँकी छ। प्रकृतिको नियम हो यो, हामीले पालना गर्नुपर्ने हुन्छ, अकाट्य नियम हो। यसर्थ हाम्रो यो दुःख घडीमा, यो हाम्रो रुवाईमा, हाम्रो आँसुमा यहाँहरूले टाढा टाढाबाट अथाह आफ्नो कार्यहरूलाई थाँती राखेर अत्यन्तै दुःखद गरेर हाम्रो संवेदनालाई बुझेर विशेष गरेर यो घडीमा आज 15 गतेका दिन फिदिम नगरपालिकाका सम्पूर्ण चन्द्रराज आङदेम्बे, अर्जुन होनेमको जुन सारथी सहयोगीमा सम्पूर्ण त्यहाँका भक्तजन र साङदाङगेन वरुम सेवा सभा लगायत सेवा सभाहरू र त्यसरी गरी नै फाल्गुनन्द गाउँपालिका 1 नौमी डाँडाका सम्पूर्ण भक्तजनहरू हाम्रो बुवाले त्यहाँ पनि आफ्नो सेवाहरू पुर्‍याउनु भएको रहेछ त्यहाँका सम्पूर्ण भक्तजनहरूको तर्फबाट। त्यसरी नै किराँत धर्मलाई यहाँसम्म पुर्‍याउन, महागुरु फाल्गुनन्दको सपनालाई पुरा गर्न वर्तमान किराँत धर्मगुरुलाई पनि जीवन्तता साथ दिइरहनुहुने किराँत माङ पोलुङ माङहिम बेलडाङ्गी झापाका सम्पूर्ण तर्फ प्रतिनिधित्व गर्दै आउनुहुने भक्तजनहरूको तर्फबाट, त्यसरी नै फाल्गुनन्द गाउँपालिकाका यहाँ तिगे जङ्ना युमा माङहिमका सम्पूर्ण परिवारबाट विशेष धनबहादुर र हर्कबल प्रतिनिधित्व गरेर लिएर आउनुभएको छ। यसरी नै अन्य हाम्रो लुङरुपा नाङ्गिन याङनामका सेवा सभाहरू तेजबहादुर लोवा लोरिङदेनको नेतृत्वमा फिदिमबाट आउनुभएको छ। सम्पूर्ण सेवा सभाहरू यसरी नै झापा बिर्तामोडबाट फाल्गुनन्द अक्षकोषको र कृष्ण साम्बा मित्रहरू आउनुभएको छ। यसरी नै झापाबाटै नालीफुवा थुम पान्जुम्बोको अध्यक्ष सुखबहादुर भाइ आउनुभएको छ र लुङरुपाका माङहिमबाट, नाङ्गिनका माङहिमबाट, यहाँ लुङरुपा नाङ्गिनका र फिदिमका भक्तजनहरूको अथाह साथ र सहयोग हुँदाहुँदै यो शब्द गुच्छाहरूले, पुष्प गुच्छाहरूले हाम्रो चोट लागेकोमा मलम लगाइदिनको लागि र आँसु पुछिदिनको लागि भएकोमा यो केही बोल्न सक्दिनँ, तर पनि यति हो, रूपमा म भन्दा पनि तपाईँहरूले बुझ्नुहुन्छ। बुझेर हाम्रो आँसु पुछिदिनु आइदिनु भएकोमा यहाँहरूको जुन कर्तव्यप्रति ऋणी छौँ र आभार व्यक्त गर्दछौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद चाहन्छौँ। र आजको घडीमा हाम्रो बुवाको सम्झनामा दुई अलिकति प्रसाद ग्रहण गरिदिनु हुन अनुरोध गर्दै अन्तिममा टाढाका भक्त चिसो होला, जाडो होला, खानपिनको अभ्यास
लागि शोकाकुल परिवारजनलाई अनुरोध गर्छु। धन्यवाद छ। म यो वाचन गरिहाल्छु है। हामी पनि साङ्गु नुबे, सक्मा नुबे, खाक्सुम थक्पे यङे, लोदक सक्मा नाम नुबे। सोदुङ हुका सक। पुङयेन 1900 साङ्ग्राम्बा नर्दल फेजङ नेम्बाङ। हुन्चिसा बहादुर पा। यो
किन त्यो के हो नि? कति उठ्दा? होइन। के?
मासिङे बिबा औ खुने कुसाम्मिन साङ्ग्राङ पेदाङ थो तागेरा निङवाफुमाङ फक्तुङ लिङसिङाङ युङल हेक्याङ तुखी साभा सामहा केरेक हिमसयङहा नुमावा येक येक लमा मुक तागेरा निङवाफुमाङले पिरुसुर लरिकन किराँत धर्म तथा साहित्य उत्थान सङ्घ नु किराँत चाङसेन वरक चोक्लुङ माङहिम लब्रेकुटी माङहिममिन लुङमेन्दिङ तुवा चोक्नु सोदुङ हुक्फाक सकिन सिमेरुङ सकिन तोन्दुम्बेरो भावना सुब्बा अध्यक्ष किराँत चाङसेन वरक चोक्लुङ माङहिम लब्रेकुटी 5 थर, ध्रुव तुम्बापो अध्यक्ष किराँत धर्म तथा साहित्य उत्थान सङ्घ जिल्ला शाखा 5 थर, सुभाष तुम्बापो सचिव किराँत धर्म तथा साहित्य उत्थान सङ्घ 5 थर।
सम्पूर्ण।
यो हामी अहिले विश्वमा नेम्बाङ बौद्धिक व्यक्तित्व, मुन्धुमविद्, इतिहासविद्, एकदमै प्रतिभावान। अहिले हामी कहिल्यै पनि जित्न सक्दैनौँ। यो दुःखान्ति मिलोस् भने म निवासी बुबा स्वर्गीय शेरबहादुर फेजोङ नेम्बाङ, याङदेम्बा नेम्बाङका ज्येष्ठ सुपुत्रका रूपमा जन्मनुभए। किराँत पेफाकुम यासाफेना नेम्बाङ मर्माहत भएका यस दुःखको यो घडीमा रहनुभएको कुम यासाफेना नेम्बाङ संजोगका केन्द्रीय उपाध्यक्ष श्री हरिश्चन्द्र नेम्बाङलाई।